नमस्ते, आज हामी सरकारको एउटा निकै महत्वाकांक्षी योजनाको बारेमा कुरा गर्दैछौँ, सुशासन मार्गचित्र 2082। आखिर के हो त यो योजना? यसले सरकारी सेवा र प्रणालीमा साँच्चै कस्तो परिवर्तन ल्याउन खोजिरहेको छ? ल आउनुहोस्, यसलाई गहिराईमा गएर बुझौँ। यो कुनै नेता वा विज्ञको भनाइ होइन है। यो त आम नागरिकको मनको कुरा हो, उनीहरूको अपेक्षा हो, जुन यो मार्गचित्रको केन्द्रमा छ। हरेक नागरिकले चाहेको पनि त यही हो नि, होइन र? एउटा यस्तो सिस्टम जहाँ घुसखोरी चल्दैन र जसले काम गर्न सक्छ उसैले अवसर पाउँछ। हो, नागरिकको यिनै माग र कहिलेकाहीँको आक्रोशलाई सुनेर त्यसैलाई सम्बोधन गर्न सरकारले ल्याएको हो सुशासन मार्गचित्र 2082। यो केवल एउटा सरकारी दस्तावेज मात्रै होइन, यो त प्रशासनिक सुधारको एउटा सिङ्गो खाका हो, भनौँ न एउटा ब्लुप्रिन्ट। अनि यो मार्गचित्र त्यत्तिकै आकाशबाट खसेको पनि होइन। यो त सडकमा उठेका आवाजहरू, खास गरी युवाहरूले नेतृत्व गरेको आन्दोलन र परिवर्तनको जुन एउटा तीव्र चाहना छ, त्यसैबाट जन्मिएको हो। यसको मुख्य लक्ष्य भनेकै सार्वजनिक सेवामा देखिएका तमाम समस्याहरूलाई जरैदेखि समाधान गर्नु हो। त्यसो भए जनताको आवाज वास्तवमा के हो त? कुन कुन समस्याहरूले उनीहरूलाई सबैभन्दा बढी पिरोलेको छ, जसलाई यो मार्गचित्रले सम्बोधन गर्न खोज्दैछ? ल, यसलाई बुँदा बुँदामा हेरौँ है त। सबैभन्दा पहिलो र महत्त्वपूर्ण अपेक्षा हो सरल र सहज सेवा। अब नागरिकहरू आफ्नो सानो सानो कामका लागि सिंहदरबार वा ठूला सहर धाउन चाहँदैनन्। उनीहरूलाई आफ्नो घर नजिकैको वडा वा पालिकाबाटै छिटो र कुनै झन्झट बिना सेवा चाहिएको छ, जसलाई एकल बिन्दु सेवा प्रणाली पनि भनिन्छ। मतलब एउटै ठाउँबाट सबै काम सकियोस्, जहाँ न लामो लाइन बस्नु परोस् न त कुनै अनावश्यक प्रक्रियामा अल्झिनु परोस्। त्यसैगरी अर्को ठूलो आवाज छ भ्रष्टाचार विरुद्ध। विकास आयोजनाहरूमा हुने ढिलासुस्ती र अनियमितताबाट मानिसहरू वाक्कदिक्क भइसकेका छन्। उनीहरू एउटा यस्तो प्रणाली चाहन्छन् जहाँ योग्यताको कदर होस्, सोर्स फोर्स नलागोस् अनि सरकारी कार्यालयमा जाँदा नागरिकलाई सम्मानजनक व्यवहार गरियोस्। मानौ उनीहरू सेवा किन्ने ग्राहक होइनन्, बरु अधिकार सहितका मालिक हुन्। ल, यी त भए नागरिकका अपेक्षाहरू। अब प्रश्न उठ्छ, यो मार्गचित्रले यी अपेक्षाहरू पूरा गर्न के कस्ता रणनीति अघि सारेको छ त? यसलाई हामी तीनवटा मुख्य पिलर अर्थात् स्तम्भमा बाँडेर हेर्न सक्छौँ। यो पुरै मार्गचित्रको सार नै यही तीन कुरामा टिकेको छ। पहिलो, हरेक सरकारी कामलाई डिजिटल बनाउने अर्थात् प्रविधि मैत्री बनाउने। दोस्रो, जति पनि अनावश्यक र जटिल प्रक्रियाहरू छन् तिनलाई हटाएर एकदमै सरल बनाउने। र तेस्रो, हरेक काममा को जिम्मेवार छ भनेर स्पष्ट पार्ने, जसले गर्दा पारदर्शिता र जवाफदेहिता आफै सुनिश्चित हुन्छ। अब यो डिजिटल शासनको एउटा एकदमै महत्त्वपूर्ण पक्ष छ, जसलाई इन्टरअपरेबिलिटी भनिन्छ। सुन्दा अलि गाह्रो सुनिए पनि यसको अर्थ एकदमै सरल छ। सरकारी निकायका कम्प्युटर सिस्टमहरू एक आपसमा जोडिनेछन्, तिनीहरूले एक आपसमा कुरा गर्नेछन्। यसले के फाइदा हुन्छ? सोच्नुहोस् त, तपाईँले एकपटक नागरिकताको विवरण एउटा कार्यालयमा दिएपछि अर्को कार्यालयले त्यही विवरण आफै सिस्टमबाट तान्न सक्छ। मतलब बारम्बार एउटै कागजात बोकेर हिँड्नुपर्ने दिन अब सकिन्छ। ल, यी सबै सैद्धान्तिक कुराहरू सुन्दा त एकदमै राम्रो लाग्छ, तर हाम्रो दैनिक जीवनमा चाहिँ यसले साँच्चै के फरक पार्छ त? आउनुहोस्, केही ठोस उदाहरणहरू नै हेरौँ न। भूमि प्रशासन अर्थात् मालपोत र नापीलाई नै हेरौँ। अहिले जग्गा पास गर्न वा कित्ता काट गर्न कति धाउनुपर्छ, कति झन्झट हुन्छ, हामी सबैले भोगेका छौँ। तर प्रस्तावित प्रणालीमा यी सबै काम घरबाटै अनलाइन गर्न सकिनेछ। अनुहारविहीन र कागजविहीन सेवा, अर्थात् कर्मचारीलाई भेट्नै नपर्ने र कागज बोक्नै नपर्ने। यसले बिचौलियाको भूमिकालाई त स्वतः अन्त्य गरिहाल्छ। अझ नापी र मालपोतलाई एउटै छानामुनि ल्याएर सेवालाई एकीकृत र सरल बनाउने लक्ष्य छ। त्यस्तै देशको अर्थतन्त्रसँग जोडिएको भन्सार र कर प्रणालीमा पनि ठूलै सुधारको प्रस्ताव छ। भन्सार प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाइनेछ, जसले गर्दा समय र लागत दुवैको बचत हुन्छ। अनि करछल्ली रोक्न आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई जस्ता नयाँ प्रविधिको प्रयोग गरिनेछ। यसले अस्वाभाविक कारोबारहरूलाई आफै पत्ता लगाउन सक्छ अनि जो इमान्दार व्यापारी छन् उनीहरूलाई चाहिँ छिटो सेवा दिएर प्रोत्साहन गरिनेछ।
र हो, हामी सबैले भोगेको त्यो राष्ट्रिय परिचय पत्र, पासपोर्ट वा लाइसेन्सको लामो र झन्झटिलो प्रक्रिया हो, त्यसको पनि अन्त्य गर्ने योजना छ। यी आधारभूत सेवाहरूलाई एउटै डिजिटल प्रणालीमा जोडेर यति सरल बनाइनेछ कि सामान्य कामका लागि नागरिकले आफ्नो अमूल्य समय र ऊर्जा खेर फाल्नु नपरोस्। ल, यति धेरै सुधारका योजनाहरू छन्। अब यो मार्गचित्रले परिकल्पना गरेको अन्तिम गन्तव्य, त्यो भविष्यको चित्र कस्तो छ, त्यसलाई हेरेर यो विश्लेषणलाई बिट मारौं। संक्षेपमा भन्नुपर्दा यो मार्गचित्रको सपना भनेको एउटा यस्तो नेपाल हो जहाँ सरकारी काम कारवाही आइना जस्तै छर्लङ्ग होस्, हरेक कर्मचारी आफ्नो कामप्रति जवाफदेही बनोस् र प्रविधिले नागरिकको जीवनलाई साँच्चै सहज बनाओस्, जहाँ अवसरहरू पहुँच र शक्तिको आधारमा होइन, विशुद्ध योग्यताको आधारमा बाँडियोस्। तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न त अब सुरु हुन्छ। कागजमा योजना बनाउनु एउटा कुरा हो, तर यसलाई व्यवहारमा उतार्नु बिल्कुलै फरक। यी महत्वाकांक्षी सुधारहरूलाई कार्यान्वयन गर्ने क्रममा आउने राजनीतिक, प्रशासनिक र व्यावहारिक चुनौतीहरूलाई कसरी पार लगाइएला? र सबैभन्दा महत्त्वपूर्ण, यसको सफल कार्यान्वयन सुनिश्चित गर्न हामी नागरिकको भूमिका के होला? यही प्रश्नमाथि सोच्न छोड्दै आजको लागि बिदा चाहन्छु।